होइन, धर्म संस्कृति परम्परा पहिला पहिला त यतिखेर त बाबु भैलीको चाहिँ बरु ताँती लाग्थ्यो, मान्छे आउँथे। अहिले त भैली खेल्न पनि कोही आउँदैनन्। कि संस्कृति परम्परा नै सिद्धिन लाग्यो के हो? ल भैलीको परीक्षा प्रतीक्षामा बसे कोही पनि पो आउँदैन है। ल के चाहिँ गर्ने होला त? ल अब मान्छेको हिँड्न बाँकी नै छ कि।
भल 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 भैली राम गङ्गा र तुलसी शालिक राम, ए औँसी दिनो गाई त्यारो भैलो, यो घरका बाजे कता छन् चन्द्र र सूर्य जस्ता छन्, ए बन्दुके किन
फेरि चतुरे, चतुरे के तेरो पारा भन्दा त के गर्ने भन्दा नि आज भैली तेरो हो त, तेरो त देउसी होइन, भोलि खेल्ने देउसी, आज के भैली खेल्दै आएको होइन? तेरो त्यो के गयो क्या, के चालको हो त?
होइन त्यो महिला दिदीबहिनीहरूलाई भैली खेल्न हिँडाउन चाहिँ मलाई पनि सिकाइदियो भट्याउन भनेर भने होइन। अनि उनीहरू त हामी भैली सैली खेल्दैनौँ, हामीसँग जति नि पैसा छ भनेर होइन। ए कोक ल्याएका छन् होइन, वाइन ल्याएका छन्, रमाइलो गरेका छन्, उनीहरू त छुट्टै घरभित्र छन्।
नचाहिँदो कुरो नगर, तैँले चाहिँ बरु त्यो दिदीबहिनीको खिल्ली उडाएको नचाहिँदो कुरो गर्छस्। दिदीबहिनीले खेल्ने भैली चाहिँ आफू खेल्न आएर एउटा भए पनि ल सँगसँगै एउटा यसो रमाइलो गर्ने, यसो नाचगान गर्ने भैलीमा नि एक्लै आइछ, त्यहाँमाथि नि बाबु दिदीबहिनी छैन, कोही छैन, महिलाले खेल्ने भैली खेल्ने हो त। कुरो गर, यहाँ नगर,
हेत्तेरिका महिला दिदीबहिनी नआएर उहाँ भट्याउने कसरी भनेर चाहिँ युट्युबमा हेरेर गीत कण्ठ गरेर आएको म।
ठुलो कुरा गर्छ, अझै यहाँ बस्छस्, अझै मैले भने मान्दिनँ, अझै हिँड्दैनस्, नचाहिँदो कुरो गर्छ। ए कस्तो भएको यो मान्छे त, ल गए जा, चाल नतुल कुरो छ।
गएँ त्यसो भए। ए भल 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 भैली राम गङ्गा र तुलसी शालिक राम, ए औँसी बाह्र गाई त्यारो भैलो, भैली नि ऐन भैलाउँदै गुन्यु चोलो मैलाउँदै।
ओहो भैली आएनन् भने त नानी आइपुगेछन्। नानी त एक्लै पो आइछौ त नानी, किन नानी अरू साथी छैनन् तिम्रो?
हजुर अब म अलिकति धर्म संस्कृतिलाई जोगार्न पर्ने चेली परे है बाजे, अरू साथीहरू आउँदै आएनन्, म त्यही भएर एक्लै हिँडेँ।
एक्लै हिँडे?
हजुर
ओहो नानी ल अब खेल्दै गर नि त, खेल्दै गर, अब के गर्नु संस्कृति जोगाउनु।
हस् म भत्याउँदै गर्छु।
मलाई नि भैली नआएर उल्का चिन्ता लाग्थ्यो, तँ आइछौ जे हो नि यो कार्तिकको दान गर्न पाएँ, म खुसी छु नानी।
भल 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 भैली कि राम गङ्गा र तुलसी शालिक राम, हे औँसी बाह्र गाई त्यारो भैलो, यो घरका बाजे कस्ता छन् चन्द्र र सूर्य जस्ता छन्, हे औँसी बाह्र गाई त्यारो भैलो, ए छिन छिन पैसा गन्दै छन् अझै हालौँ भन्दै छन्, हे औँसी बाह्र गाई त्यारो भैलो।
ल ल नानी अब मैले यही गरेँ। नानीले अलिकति अनुहार देखाएको भए पैसा थप्ने, अनुहार पुरै छोपिछौ, के पो हो तिम्रो पारा?
बाजे आजभोलि टन्नी बोल्दै गर्दा अनुहारै त्यो नआउने भएछ है। अब थप्नुहोस् बाजे, थप्नुहोस्, अझै थप्नुहोस्, कार्तिकको दानो अझै धेरै थप्नु, भरि घिरौला के के दिन्छन् हेरौला, हे औँसी बाह्र गाई त्यारो भैलो।
नानीले पैसा चाहिँ हेरौँला भन्यो, नानीको अनुहार देखाउनु, नानीले अनुहार देखाएनौ, बन्दुकेको इज्जत छ।
अझै
अब 1000 दिँदा नि तिमीलाई नआउने। ल नानी ल 1000 मैले थप्दिएँ, खुसी भएर जाऊ, कार्तिकको दान हो, तिमी एक्लै आएको रहेछौ, त्योभन्दा मैले कति दिनु, ल लिएर जाऊ नानी, लिएर जाऊ।
हजुरको जय होस्, जय होस्, हजुरको जय होस् भन्ने कि मितबा।
अनि यहाँ सुन न नानी, खोइ त तिमीले त
ल अब यो फुलमाला, यो चाहिँ चामल, यो धान चाहिँ अरू आउनेलाई नि सजिलो हुन्छ है। अब मैले चाहिँ पैसा बोकी हिँडेँ है हजुरको जय भयो।
ए नानी यस्तो यस्तो नगर न, यो त बोक्नुपर्छ। यहाँ सुन फेरि एउटा कुरो, खोइ तिमीले आशिष दिए, आशिष पनि दिने आएन रहेछ।
हजुर ल आसी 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 जा सुनको धुरी बसी जा, हे औँसी बाह्र गाई त्यारो भैलो भन्ने कि मित बाउको जय होस् भयो नि।
कस्ता कस्ता भैलिनी आउन थाल्यो अहिले त, केही भैलिनी सिकाइन रहेछ, न कार्तिकको धान चामल बोकेका छन्, न फुलमाला दिएका छन्। यस्ता पनि संस्कृति परम्परा भनेको छ। संस्कृति परम्परा त खाइसक्यो, हाम्रो पाला कस्तो थियो, कस्ता भैलिनी आउँथे, अहिले त के पो यो अचम्मको पो भयो।
ए चतुरेलाई भैली खेल्न नदिने, चतुरेको दिमाग कति चाँडो चल्छ। 1000 2000 20 रुपियाँमा नि कमाइ तिनले भ्याउँछन् मलाई। बन्दगी मिदो हेरे हेरे भए कि छोरा छोरी बराबर हो भन्छन्, भैली खेल्न चाहिँ छोरालाई चाहिँ बाइकट गर्छन् नि, खायो होइन बुढा ठिक्क।